सबैलाई नमस्ते, गुड इभिनिङ। अब आज हामी क्लास सुरु गरौँ। आजको क्लासमा पनि हामीले केही प्रश्नहरू लिएर आएका छौँ। आउँदै गरेको सङ्गठित संस्थाको परीक्षालाई लक्षित गरेर हामीले केही दिनदेखि यसरी लाइभ क्लास चलाइरहेका छौँ र क्लासमा जोइन हुनुभएको सबैलाई स्वागत छ। पहिलो प्रश्न हेर्नुहोस् त, यहाँनिर पहिलो प्रश्न के रहेछ? औसतको प्रश्न रहेछ। हेर्नुहोस् यहाँ औसतको प्रश्न के भन्छ। औसतको प्रश्नमा 18 जना विद्यार्थीहरूको समूहको औसत अङ्क पत्ता लगाउँदा 56 ठहर भएछ। तर पछि यसलाई फेरि राम्ररी जाँचेर हेर्दा दुईजना विद्यार्थीको अङ्क गलत राखेर हिसाब गरेको पाइयो र ती दुईजनाको अङ्क सच्याउँदा सुरुको भन्दा क्रमशः 53 र 37 अङ्कले वृद्धि भएछ। सबै विद्यार्थीको शुद्ध औसत अङ्क कति रहेछ? माग्यो के हेर्नुहोस् त, प्रश्नले मागेको कुरा बुझ्नुहोस्। प्रश्नले मागेको कुरा बुझ्नुहोस् यहाँ। The average marks of group of 18 students was found as 56. But when it was rechecked, it was found that the marks of two students were placed wrong and in the correction, the marks of these two students increased by 53 and 37. 53 र 37 ले वृद्धि भयो रे। ल कति हुँदो रहेछ? अप्सन ए बी सी डी मध्ये कुन हो पत्ता लगाउनुहोस् त, कमेन्टमा लेख्नुहोस् हेरौँ। ल मैले च्याट एभ्री वानमा गरिदिएको छु। ए बी सी डी मध्ये कुन चाहिँ करेक्ट होला ल भन्नुहोस्। अब कति र कतिले वृद्धि भयो? 53 र 37 ले वृद्धि भयो दुईजनाको। यो टोटल वृद्धि, टोटलमा वृद्धि भनेको 53 प्लस कति होला भन्नुहोस्। 53 प्लस कति बन्न जान्छ हेर्नुहोस् यहाँ। टोटलमा वृद्धि भनेको 53 प्लस 37 जोड्नुहोस् त। यो जोडेर जति आउँछ कति आउँदो रहेछ? 7 प्लस 3 ले 10 को 0, 5 3 8 1 9, 90 ले वृद्धि भयो टोटलमा। टोटलमा 90 ले वृद्धि। अब औसतमा वृद्धि चाहिएको छ। कतिजना विद्यार्थी हो त? 18 जना विद्यार्थी। यसलाई पद सङ्ख्या 18 ले भाग गर्ने। 18 पञ्चे 90, 5 पटक काट्यो। यो 5 चाहिँ औसतमा वृद्धि भयो। 5 औसतमा वृद्धि। टोटलमा वृद्धि 90 हो, तर औसतमा वृद्धि चाहिँ कति त? 5 ले वृद्धि। औसतमा 5 ले वृद्धि भनेपछि पहिलेको औसत जति छ त्यसमा 5 थपिदिनु पर्यो। पहिलेको 56 थियो, 56मा 5 थपेपछि कति भयो त? 61। 61 भनेको अप्सन डी करेक्ट भयो। अब 56 प्लस 5 जोड्दाखेरि 61, 61 भनेपछि औसतमा त्यति औसत बन्न आउने हो, वास्तविक औसत त्यति हो भन्ने कुरा थाहा भयो। अर्को प्रश्नमा जाउँ। यो औसतको प्रश्न, प्रश्न पढ्नको लागि टाइम लाग्ने, तर यस्तो प्रश्नहरू पनि महत्त्वपूर्ण हुन्छ है। पढ्नको लागि एकदम लेन्दी प्रश्न देखेँ। दोस्रो प्रश्न हेरौँ त, अनुपातको प्रश्न रहेछ। अनुपात सँगसँगै औसत पनि टाँसिएको, यसमा पनि अनुपात सँगसँगै औसत पनि टाँसिएको। के भन्छ क्वेसनले? एउटा पसलमा कलम पेन्सिल र कपीको अनुपात क्रमशः 7:11:5 छ। कलम पेन्सिल र कपीको औसत सङ्ख्या 46 रहेछ भने कलम सङ्ख्या कति रहेछन्? The ratio of pen, pencils and copies in a shop is 7:11:5 respectively. The average number of pens, pencils and copies is 46. What is the number of pens in the shops? What is the number of pens in the shops? Shop अरे। पेन, कलम, कलम कति हो भन्ने चाहियो। 7 हो कि 14 हो कि 46 हो कि 42 हो कि 4 हो? अप्सन बी लेख्नुभयो हो त, अप्सन ए पनि लेखी भ्याउनु भयो। कति हुँदो रहेछ निकालिहालौँ, चाँडो निकाल्नु यसको एन्सर, चाँडो निकाल्नु एन्सर। कलम, पेन्सिल र कपी, कलम, पेन्सिल, कपी।
अब के बुझ्नु पर्यो हेर्नुहोस् त, यहाँ 14 हो कि 7 हो कि 42 हो कि कति हो भन्ने कुरामा हेर्नु पर्यो। लेख्नु त भयो, अप्सन ए र बीपट्टि लाग्नु भएको छ, बी पनि भन्नुभयो ए पनि भन्नुभयो, वास्तवमा के रहेछ हेरौँ। अब कतिवटा सामान सङ्ख्या हो त हेर्नुहोस् त, कतिवटा सामान सङ्ख्या हो विचार गर्नुहोस्। यो 46 टोटल त हो, 46 टोटल भनेको औसतमा त्यति हो भनिएको छ, औसतमा त्यति भनिएको छ। कतिवटा सामान? तीनवटा सामान। कतिवटा सामान हुन् त? तीनवटा सामान हुन्। ल चेक गरौँ। अब यो कलम सङ्ख्या भने 7x plus pencil सङ्ख्या 11x plus अनि के हो त 5x copy सङ्ख्या। कतिवटा आइटम? तीनवटा आइटम, एउटा दुईटा तिनवटा, कलम पेन्सिल र सिसा कलम, तीनवटा आइटमको डिभाइड बाई 3 गरेपछि is equals to 46, औसतमा 46 हो नि त हामीलाई त्यहाँ, औसतमा 46, तीनवटा बिचको 46। अब कुरो के हुन्छ भने यहाँनिर 11 प्लस 7ले 18 प्लस 5ले 23वटा एक्स is equals to 46 into 3 cross गुणनमा गयो, 23 दुना 46, एक्सको मान 3 दुना 6 भयो। अब हामीलाई चाहिएको त कलम सङ्ख्या, कलम भनेको 7x हो, कलम सङ्ख्या भनेको कतिवटा एक्स, कलम सङ्ख्या भनेको 7x, कलम सङ्ख्या भनेको 7x, 7 into x भने 6, 7 छक्का 42वटा हुन्छ। कतिवटा हुन्छ? 42वटा। कलम सङ्ख्या 42वटा हुन्छ, कलम सङ्ख्या 42। त्यहाँ 14 भनिदिनु भयो कसरी? यो औसत, यो योगफल दिएको होइन कि 46वटा, 46वटा योगफल दिएको होइन। कतिले चाहिँ कसरी गर्नुभयो, 7x plus 11x यो गर्दा एक्सको मान 2 निकालेर 2 7 14 भन्नुभयो। यहाँ 3 किन राख्यो भने तीनवटा सामान हुन् कि यहाँ तीनवटा सामान, कलम पेन्सिल कपी, कलम पेन्सिल र कपी हो नि त, यो तीनवटा आइटम छ नि त यहाँ। तीनले किन भाग गर्यो भन्दा तीनवटाको योगफल, कलम पेन्सिल सिसा डिभाइड बाई कलम पेन्सिल र कपी डिभाइड बाई तीनवटा आइटम हो नि त। अब 14 भन्दा त मिल्दैन, यदि 14 भने त यो 22 अनि यो कति 10 हुन्थ्यो। 14 प्लस 22 प्लस 10 जोडेर डिभाइड बाई कतिवटा हो त आइटम हामीसँग यहाँ, यो divide by number of articles 3 गर्दा त हामीलाई 46 आउँदैन नि त। तर अब यहाँ 42 प्लस 11 छक्का 66 प्लस 42 प्लस 66 प्लस अनि कति हो त 56 30 डिभाइड बाई 3 गऱ्यो भने ठ्याक्कै 46 आउँछ। बुझ्नुभयो? यसरी 42वटा। अब नेक्स्ट क्वेसनमा जाउँ। नाफा नोक्सानको प्रश्न दिएछ, हेर्नुहोस्। एकजना पसलेले आफूले किनेको सामान मध्ये एक तिहाई सामानलाई 10% नाफामा, अर्को एक तिहाई सामानलाई 20% नाफामा र बाँकी सामानलाई 6% घाटामा बेचेछ। उसको समग्रमा कति प्रतिशत नाफा भएछ? अमङ the goods, यो गुड्स है, अमङ the goods के अरे यहाँ, among the goods that a shopkeeper bought, he sells 1/3 of his goods at a profit of 10%, another 1/3 at a profit of 20%, and the rest at loss of 6%. What is his overall profit percent? Among the goods that a shopkeeper bought. ल पत्ता लगाउनुहोस् त, कमेन्टमा लेख्नुहोस् एन्सर कति हो। अप्सन ए बी सी डी मध्ये यति बेला निकालिसक्नुपर्ने हुन्थ्यो एन्सर, खै त निकाल्नुहोस् न, खै पत्ता लागेन? पत्ता लगाउने कोसिस गरौँ। पहिलो एक तिहाईलाई 20% नाफामा, 10% नाफामा, पहिलो एक तिहाईलाई 10% नाफामा, अर्को एक तिहाईलाई 20% नाफामा र अन्तिम बाँकीलाई 6% घाटामा बेच्यो। भनेपछि तीन तरिकाले बेच्यो, एक तिहाई, एक तिहाई अनि अब अन्तिमको बाँकी पनि एक तिहाई नै हुन्छ। त्यसरी बुझ्नुहोस्, सुरुमा एक तिहाई बेच्यो, फेरि एक तिहाई बेच्यो, दुई तिहाई भयो।
अब सिङ्गो एक मान मध्ये 2/3 घटेपछि अब अन्तिममा 1/3लाई 6% नोक्सानमा बेच्यो, अन्तिमको 1/3लाई 6% नोक्सानमा बेच्यो। समग्रमा कति प्रतिशत नाफा भएछ लेख्नुहोस् न कमेन्टमा, सजिलो हुनुपर्ने जस्तो लाग्थ्यो त। त्यसको चाहिँ कसैले पनि लेख्ने कोसिस गर्नु भएन, भन्नुहोस् त के हो त। म एन्सर कुरिरहेको छु। कति लेखिदिनु भयो यहाँ? कसले? वीरेन्द्र प्रसाद जोशी भाइले कति 12% लेख्नुभयो, विमला बहिनीले 24% लेख्नुभयो हो। चेक गर्नु है, चेक गर्नु यहाँ। ओभरअल प्रफिट पर्सेन्ट अरे, ओभरअल प्रफिट पर्सेन्ट पहिलो 1/3 10% नाफामा बेच्यो, कुरो प्रष्ट। फेरि अर्को 1/3 20% नाफामा बेच्यो र अन्तिमको बाँकी बचेको 1/3लाई 6% घाटामा बेच्यो। चेक गरौँ, चेक गरौँ के हुन्छ यहाँ। हेर्नुहोस् अब यहाँ के बुझ्नु पर्यो भने पहिलो 1/3 10% नाफा प्लस 10% हो यो भनेको प्लस 10%। फेरि अर्को 1/3लाई पनि 20% नाफामा बेचेको, 20% नाफामा बेच्यो 10%। अनि के हो फेरि यहाँनिर यो प्लस 10% प्लस 20% अनि माइनस कति पर्सेन्ट हेर्नुहोस् यहाँ, माइनस 6% हो नि यो है, यो माइनस 6% भयो कति त अब यहाँ ल भन्नुहोस्, 30 भयो, 30बाट त्यो गर्दा 24 त देख्नुभयो, तर त्यो 24 होइन, हुनु पर्यो कति त भन्ने कुरा हेर्नुहोस् यहाँ। सुरुको 1/3 भनेको हेर्नुहोस् यहाँ, 1/3 सामानलाई 10% नोक्सानमा बेच्ने, 1/3 सामान 10% के नाफामा बेच्ने। फेरि अर्को 1/3लाई कसरी बेच्ने, 20% नाफामा। अनि त्यसपछिको विचार गर्नुहोस् यहाँ, 1/3 1/3 हुँदै गएको छ नि त पहिला। अब अन्तिमको 1/3लाई चाहिँ के गरी बेच्ने यसले, अन्तिमको 1/3लाई 6% नोक्सानमा बेच्ने, 6% नोक्सानमा बेच्ने। यो चाहिँ माइनस 6 हो, यी दुईटा प्लस हुन्, यी दुईटा प्लस प्लस हो, यो माइनस हो होइन। मात्रा 1000 मानेर के भन्नुभयो, ल चेक गरौँ। अहिले त लेख्नुभयो त, कति लेख्नुभयो यहाँ हेर्नुहोस्। यहाँ कुरो के बुझ्नुभयो त, 1/3 1/3। अब यसरी पनि बुझ्न सक्नुहुन्छ है तपाईँले। यहाँ 30 कति त, 30 60 अनि कति त 18, 30 र 60ले 90, 90बाट 18। यसरी पनि बुझ्न सक्नुहुन्छ। सिधै क्रस गुणन गरेर यो 30% अनि यो प्लसमा अनि यो कति छ 60% अनि अर्को चाहिँ केमा त माइनसमा, माइनस 6 तिया 18% अनि डिभाइड बाई 3 प्लस 3 प्लस 3 गर्दा 9, यो गर्दा 6 30 प्लस 60ले 90, 90बाट 18 गर्दा 72, 72 भागा 9 गर्दा कति हुन्छ 8% भन्ने देखिहाल्नु भयो। र 8% कहाँ छ त अप्सन डीमा छ। तर तपाईँले सिधै कसरी पनि बुझ्नुहुन्थ्यो भने, कसरी बुझ्न सक्नुहुन्थ्यो भने पहिलो 1/3 सिङ्गो मान होइन नि त, सिङ्गो टोटल किनेको सामान मध्येको, टोटल किनेको सामान मध्येको 10% प्लसमा 20% प्लसमा यो माइनसमा अनि डिभाइड बाई 3, डिभाइड बाई 3 किन गर्यौँ, तिनै पटकको समान छ, 1/3 1/3 1/3 3 पटक हो नि त, 1 2 3 4। यदि 4 पटक थियो भने डिभाइड बाई 4 गरिदिन्थ्यौँ यहाँ, प्लस माइनस प्लस माइनस जे छ नाफा नोक्सान, नाफा प्लस नोक्सान माइनस, अनि डिभाइड बाई 3 गरिदिन्थ्यौँ त्यति बेला। अब सबै नाफा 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 भएको थियो भने यति बेला प्लस भइहाल्थ्यो, प्लस भागा फेरि पनि 3 हुन्थ्यो। 10 प्लस 3ले 10 प्लस 20ले 30, 30 प्लस 6ले 36 भागा 3 भनेपछि 12% नाफा भन्ने पनि भयो त्यसलाई समग्र। 8% नाफा भन्ने बुझ्नुभयो नि कसरी हो, 8% नाफा यसरी पनि बुझ्नुभयो। 1/3लाई ती 10%, यो 30 60 माइनस 18, 1/3 हो नि त अन्तिमको यो 1/3 हो।
6 तिया 18 अनि भागा 9 चाहिँ किन 3 प्लस 3 प्लस 3 टोटल त 9 हो। यसरी पनि बुझ्नुभयो हैन। भागा 3 किन गरेको भन्ने कुरामा हेर्नुहोस्, 3वटा बराबर भाग लगाएको छ। 4 पटक भएको थियो भने 4ले भाग गर्थ्यौँ, यहाँ 4 पटक थियो भने 4ले भाग गरिदिन्थ्यौँ, त्यसरी थाहा भइहाल्थ्यो है। ल अर्कोमा जाउँ, नेक्स्टमा। यदि सबै नाफा थियो भने प्लस भइहाल्थ्यो, यहाँ यो पनि प्लसै हुन्थ्यो, भागा 3 18% हुन्थ्यो त्यति बेला। त्यति बेला 18% हुन्थ्यो, 10% 20% 6% हुँदाखेरि 18% हुन्थ्यो त्यति बेला। बुझ्नुभयो कसरी? बुझेन? बाँकी एक तिहाई कसरी भयो भन्नुहुन्छ। एक तिहाई र एक तिहाई बेचिसकेपछि हेर्नुहोस् न, यहाँ एउटा सिङ्गो सामान मध्येमा यो 3 एलसी 3 माइनस 1 माइनस हुन्छ, यो माइनसले खोज्दाखेरि माइनस 1 यतिलाई बेच्दाखेरि अनि एक तिहाई बाँकी हो नि त अन्तिममा एक तिहाई बाँकीलाई 6% नोक्सानमा बेचेको, त्यसरी भयो। अर्को प्रश्नमा जाउँ, 4 नम्बर प्रश्नमा। ल यदि 4a बराबर 5b र 7b बराबर 9c भए ए टु c को मान कति हुन्छ? 4a बराबर 5b 7b बराबर 9c, what is the value of A to C? बाँकी एक तिहाई हो नि त, एक तिहाई र एक तिहाई बेच्दा दुई तिहाई बेचियो, 3 भाग मध्येको 2 भाग बेचियो। अब बाँकी भने त एक तिहाई नै हो नि त, अन्तिममा पनि एक तिहाई एक तिहाई एक तिहाई, चारवटा भागमा भएको थियो भने एक चौथाई एक चौथाई एक चौथाई अनि अन्तिम बाँकी भन्थ्यो त्यहाँ हैन, अनि भागा 4ले हुन्थ्यो, त्यसरी बनिहाल्थ्यो। यसको एन्सर निकाल्नुहोस्, एकदम बढी सोधिने टाइपमा पर्ने यस्तो क्वेसन। यहाँ 4 नम्बरवाला ख्याल गरौँ। 4a बराबर 5b र 7b बराबर 9c भए ए टु c को मान कति हुन्छ? If 4a बराबर 5c and 7b बराबर 9c, 4a बराबर 5b and 7b बराबर 9c, what is the value of A to C? Option B लेख्नुभयो, सही हो? चेक गरौँ, ABCD मध्ये कुन हो त हेरौँ। ABCD, यहाँ बी लेख्नुभयो धेरैले, ए पनि लेख्दै हुनुहुन्छ, बी लेख्ने भेटेँ धेरैजना। अब यसमा सिम्पली तपाईँले के गर्नुपर्ने छ, ए is to C निकाल्नु छ। ए is to C निकाल्नलाई A by B into B by C गर्न पाइयो, A by B into B by C गर्न पाइयो। अब यहाँ ए बाई बी भने कति हुन्छ हेर्नुहोस्, यहाँ 5/4 हुन्छ कि, यहाँ 5/4 इन्टु बी बाई सी भने चाहिँ 9/7 हुन्छ, 9/7 हुन्छ। बुझ्नुहोस् त, यो 5/4 ए बाई बी भने 5/4 भयो, किनभने ए is to C पत्ता लगाउनलाई A by B into B by C गर्न पाइयो। ए बाई बी भनेको 5/4 भयो, किनभने यो ए बाई बी यहाँबाट हेर्नुहोस् न, यहाँ तपाईँलाई 4a बराबर 5b भनिएको छ। ए बाई बी गर्नको लागि बीलाई भागमा ल्यायो, यो 4लाई उता भागमा ल्यायो, 5/4 भयो नि त। 4a बराबर 5b भनेको ठाउँबाट ए बाई बी भनेको 5/4 पत्ता लगायो। त्यसै गरी 7b is equals to 9c भनेकोबाट यहाँबाट बी बाई सी पत्ता लगाउनलाई 9/7 गऱ्यौँ, त्यही राखेको 9 पञ्चे 45 अपन 7 चौको 28, यो भनेकै 45 is to 28, 45 to 28 कहाँ छ? अप्सन बीमा छ। हो, यसरी पत्ता लागेको है त, यसरी पत्ता लागेको। 28 is to 45 होइन, 45 is to 28 भयो। कहाँबाट 28 is to 45 देखियो त? B C is to A भने चाहिँ 28 is to 45 हुन्थ्यो, तर हामीलाई मागेको त ए is to C हो नि त, ए is to C मागेको हुनाले यस्तो गर्न पायो। ल अर्को प्रश्नमा जाउँ है त, ठिक छ। यस्तै यस्तै प्रश्नहरू आउने हो कि एमसिक्यू भनेपछि अप्सनवाला प्रश्नहरूमा अलि छोटो प्रश्नहरू नै आउने हो, लङ प्रश्न दिन लाग्दैन हामीलाई। 5 नम्बर क्वेसनमा जाउँ। 5 नम्बर क्वेसन औषधको प्रश्न आयो फेरि पनि, ल हेर्नुहोस्, फेरि पनि औषधको प्रश्न। आज औषधका प्रश्न अलि बढिरहेछन्। सङ्ख्याहरू एक्स why र जेडका औसत 65 छ। एक्स बराबर 12 र वाइ बराबर 43 भए एक्स र जेडको औसत मान कति रहेछ? The average of X, Y and Z is 65. If X is equals to 12 and Y is equals to 43, what is the average of X and Z? What is the average of X and Z?
पत्ता लगाउनुहोस् त के भन्छ क्वेसनले। सङ्ख्याहरू एक्स why र जेडका औसत 65 छ। एक्स बराबर तपाईँलाई 12 दियो, वाइ बराबर 43 दियो। एक्स र जेडको औसत कति हुन्छ? एबिसिडी मध्ये कुन हो पत्ता लगाउँ। तपाईँलाई यहाँ सुरुमा तीनवटा पदको औसत दियो, एउटा पद दियो, अर्को पद पनि दियो, माग्यो एक्स र जेडको औसत कति, एक्स र जेडको औसत कति, जेड कति हो भन्ने त चाहियो हामीलाई। अब यहाँ जेड कति हो भन्ने हामीलाई चाहियो। हेर्नुहोस् कुरो सजिलो गरी आउँछ। औसत भनेपछि तपाईँले के बुझ्नु पर्यो? तीनवटा बीचको जम्मा योगफल। यहाँ x plus y plus z भागा 3 is equals to कति दियो त? 65 दिएको। भागा 3 किन गरियो? तीनवटा पदहरू x plus y plus z भागा 3 is equals to 65। X plus y plus z तीनवटा पदहरू x plus y plus z is equals to भागा 3, 3 चाहिँ किन? तीनवटा सङ्ख्याहरूको औसत, जम्मा पद सङ्ख्या 3 हो यहाँ। अब एक्स भनेको प्रश्नले 12 दियो, वाइ भनेको 43 दियो, 12 plus 43 plus z is equals to 65 into 3 गरौँ, 5 तिया 15 को 5, 6 तिया 18 प्लस 1 ले 19। अब यहाँ जेड मात्रै पत्ता लागिहाल्छ त। जेड is equals to 43 र 12 जोड्दा 55, 195बाट 55 घटाउँदा कति हुन्छ? 195बाट 55 घटाउँदा 55 घटाउनु पर्यो यहाँ, किनभने पछाडि गएर घट्ने हो। 5बाट 5 घट्यो 0 बाँकी, यो 4 बाँकी, 140 भयो। जेडको मान 140 आयो। अब प्रश्नले माग्यो एक्स र जेडको औसत, एक्स र जेडको औसत। एक्स भनेको 12 दिएको छ, एक्स प्लस जेड भागा 2 गर्नु पर्यो औसत पत्ता लगाउनलाई। एक्स भनेको प्रश्नले 12 दिएको छ, जेड भनेको 140 पत्ता लगाएका छौँ, भागा 2 चाहिँ दुईवटा पद सङ्ख्या, यो दुईटा जोड्दा 152 भागा 2, 2 7 14, बाँकी बच्यो 1, 2 6 12, 76। 76 कहाँ छ? अप्सन सीमा छ। यसरी पत्ता लगायौँ। 76 is the correct answer. भागा 3 किनभने तीनवटा पद सङ्ख्याको औसत, तीनवटा सङ्ख्याको योगफल भागा 3 is equals to औसत। एक्स र वाइ दिएको राखिदियो हामीले, 55 भयो जोड्दा, उता गएर घटेपछि 140 जेडको मान, जेड 140 आएपछि 12 प्लस 140 भागा 2 76 भयो। अब अर्को प्रश्नमा जाउँ, यसको तपाईँहरूले निकालिहाल्नुभयो एन्सर पक्कै। अब फेरि ब्याजको प्रश्न आयो, हेर्नुहोस्, थरी थरीका प्रश्नहरू ठ्याक्कै एक्जामहरूमा आउने टाइपहरूलाई नै हामीले गरिरहेका छौँ, सकेसम्म म्याक्सिमम् टाइपहरू गर्दैछौँ है। प्रति रुपियाँको 6 महिनाको 8 पैसा ब्याज दरले रु 40,000 मूलधनको 3 वर्षको ब्याज कति हुन्छ? प्रति रुपियाँको भनेको 1 रुपियाँ लगानी गर्दा 6 महिनामा 8 पैसा ब्याज पाउने ब्याज दरको हिसाबले 40,000 मूलधनको 3 वर्षको ब्याज पत्ता लगाउनु छ। What is the interest of principal rupees 40,000 at 3 years with the interest rate of 8 paisa per rupee for 6 months? ल लेख्नुहोस् एन्सर कुन हो? सी लेखिसक्नुभयो हो त? चेक गरौँ सी हो कि होइन। सी त भन्नुभयो तर सही छ कि छैन चेक गरौँ। पहिलो केसबाट ब्याज दर यहाँ हेर्नुहोस् त, 8 पैसा 6 महिनामा ब्याज पाउने 1 रुपियाँ लगानीमा with the rate of 8 paisa per rupee for 6 months. 8 पैसा ब्याज पाउने 6 महिनामा 1 रुपियाँ लगानी गर्दा त्यो ब्याज दरको आधारमा 40,000को 3 वर्षको ब्याज पत्ता लगाउनु छ। हेर्नुहोस् यहाँ 6 महिनामा 8 पैसा, 6 महिनामा 8 पैसा रेट पत्ता लगाउनलाई हामीले के गर्यो भने 6 महिनामा 8 पैसा, अब 1 महिनामा 8/6 इन्टु 1 महिनामा त्यति पाउँदा 12 महिनामा इन्टु 12 गरिदिन्छौँ। 6 दुना 12 16% रहेछ ब्याज दर। यो ब्याज दर कसरी 16% भन्ने पत्ता लाग्यो भने 6 महिना is equals to तपाईँलाई कति पैसा भनेर तोक्यो, 6 महिना is equals to 8 पैसा भन्यो। 6 महिनामा 8 पैसा ब्याज पाउँदा एक महिनामा एक महिनामा 8/6 पैसा पाइन्छ। अब ब्याज दर त जहिले पनि वार्षिकमा हो नि त, एक वर्षमा 12 महिना हो, एक वर्षमा 12 महिना, एक महिनामा त्यति पाइन्थ्यो भने 12 महिनामा इन्टु 12 गर्छौँ, अनि 6ले 12लाई दुई पटक काट्छ, 8 दुना 16 पैसा आयो, 16 पैसा भनेको 16%। त्यसरी आर पत्ता लाग्यो, आर त्यसरी पत्ता लगायौँ। एक महिनामा जति ब्याज पाउँछ इन्टु 12 गरेपछि 12 महिनामा पाउने ब्याज, र त्यो भनेकै 12% ब्याज दर। अब आई पत्ता लगाउनु छ, आई पत्ता लगाउनलाई पी इन्टु टी भनेको हामीलाई 3 वर्ष इन्टु are भनेको 16, PTR upon 100, PTR upon 100। अब त एन्सर निकाल्ने हो, एन्सर निकाल्ने। 0 र 0 कट्यो, 0 र 0 कट्यो, 16 त्यहाँ 48 चौको कति हुन्छ, 16 त्यहाँ 48 चौको, 8 चौको 32को 2, लास्टमा 2 त यहीँ त रहेछ है, यही त भयो सी। पुरै भाग गुणन पनि गर्नु परेन। 8 चौको 32को 2 हात लाग्यो 3, 4 चौको 16 प्लस 3ले 19, 192 पछि दुईटा 0, 19,200 भन्ने पत्ता लाग्यो ब्याज। आर 16% पत्ता लागेपछि ब्याज भनेको 19,200 भन्ने पत्ता लागिहाल्यो त, 19,200। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा, ठिक छ। यस्ता प्रश्नहरू तपाईँले गर्दा गर्दा धेरै पटक गरिसक्नु भएको छ र गर्न सक्नु। 7 नम्बर प्रश्न हेरौँ के रहेछ। प्रतिशतको प्रश्न आयो, के भन्छ हेर्नुहोस् है, क्वेसन के छ, क्वेसन पढ्नुहोस्, एन्सर निकाल्नुहोस्, त्यति हो। मनोजले 800 पूर्णाङ्कको परीक्षामा के भन्छ, मनोजले 800 पूर्णाङ्कको परीक्षामा 57% अङ्क प्राप्त गर्यो। उसको प्राप्ताङ्क पूर्णाङ्कको 72% अङ्क बनाउन थप कति अङ्क पाउनु पर्थ्यो, थप कति अङ्क पाउनु पर्थ्यो। Manoj got 57% marks out of 800 full marks in an exam. What additional marks should he get to make his marks 72% of the full marks? उसले पायो 57%, बनाउनु परेको 72% अरे। अप्सन ए बी सी डी मध्ये कुन हो त? मनोजले पाएको त 57% हो, अब उसको प्राप्ताङ्क चाहिँ 72% बनाउनु पर्ने छ अरे। भनेपछि के चाहिँ बुझ्नु पर्यो भने पहिले पाएको 57% भन्दा कति बढ्यो भने चाहिँ 72% हुन्छ त। 72बाट 57 घटाइदिनुहोस् त, 15% बढी पाउनु पर्यो। कति प्रतिशत बढी पाउनु पर्यो? 15% बढी पाउनु पर्यो। यो 15% बढी पाउनु भन्ने त बुझियो त, किनभने 72%बाट हामीले 57% घटायौँ, घटाउँदाखेरि 12बाट 7 घट्यो 5 बाँकी, यो 6 हुन्छ, 6बाट 5 घट्यो 1 बाँकी, 15% थप पाउनु पर्यो। प्रतिशतमा 15%, तर अङ्कमा निकाल्नु भनेको छ। 800 पूर्णाङ्कको 15%, 800 पूर्णाङ्कको 15%, 0 0 कति त गयो, 5ले यसलाई 3 पटक काट्छ, 5ले यसलाई 2 पटक, 2ले यसलाई 4 पटक काट्छ, एउटा 0, 40 इन्टु 3ले 4 त्यहाँ 12, 120, 120 थप पाउनु पर्यो। मनोजले पहिले पाएको भन्दा 120 अङ्क थपेर पाउनु पर्यो, अनि मात्रै उसको पूर्णाङ्क के अरे उसको प्राप्ताङ्क पूर्णाङ्कको 72% हुन्छ। ल 8 नम्बर प्रश्नमा अगाडि बढौँ नि त। क्वेसन नम्बर 8मा, 8 नम्बर क्वेसन हेर्नुहोस् के रहेछ 8 नम्बरको। ल हेर्नुहोस्, अब यहाँनिर फेरि मध्यक भन्ने टपिक पनि त छ नि, औसत र मध्यक भनेको छ नि, औसत र मध्यक। मध्यक 20 समेसन एफएक्स 450 प्लस 10 र पदहरूको सङ्ख्या एन is equals to 25 छन् भने ए को मान कति? मध्यक मिन यहाँनिर छ है, यसको यो कहाँनिर छ हेर्नुहोस् त। मध्यक एक्स बार, मध्यक एक्स बार यहाँनिर आउनु पर्ने, यहाँतिर गएर बस्यो। मध्यक एक्स बार 20 समेसन एफएक्स 450 plus 10a and the number of terms n is equals to 25. What is the value of a? A को मान कति रहेछ? कति रहेछ अरे? खै त अप्सन बी लेख्नुभयो धेरैजनाले हो। अप्सन बी 5 लेख्नुभयो, 5 हो कन्फर्म। अप्सन ए भन्नुभयो, कन्फर्म हो। हेरौँ है त, चेक गरौँ। बी पनि लेख्नु भएको छ यहाँनिर, बी हो कि हो त? बी नै हो अरे त। यहाँ एकजनाले यहाँ उतापट्टिबाट ए लेख्नु भएको रहेछ त, बी नै हो अरे है। अप्सन बी भन्ने भेट्टाउनु भएछ, चेक गरौँ। अब मिनको फर्मुला के छ हामीलाई? मध्यको फर्मुला, मिनको formula mean is equals to summation FX upon N हो नि त। समेसन एफएक्स अपन एन, मिनको ठाउँमा हामीसँग 20 बस्यो। समेसन एफएक्स भनेको 450 प्लस 10वटा ए अपन एन भनेको हामीलाई 20 दिएकै छ, 20 हेर्नुहोस् त यहाँ 20 दिएको छ। 20 इन्टु 20ले 400, 400 is equals to 450 plus 10वटा ए। अब के हुन्छ यो खै त 450 प्लस 10वटा ए नेगेटिभमा आयो क्या हो त? नेगेटिभमा आयो त त्यसरी त। ए 25 हो नि त एन, मैले कहाँ 20 राखेको? यो 25लाई 20 राखिदिएछु, आफूले बिगारेर भएन हो। एक्जामहरूमा पनि यसरी हतारिएर गऱ्यो भने बिग्रिन्छ क्या, ल बिग्रिन्छ। हतारिएर गर्नु पनि हुन्न, धेरै हतारिनु पनि पर्दैन, धेरै हतारिनु पनि हुन्न। यो त 25 हो एन भने, अब 25 दुना यो 500 भयो, यो 450 अगाडि आएर घटेर 50 भयो, is equals to 10वटा ए। अब 0 0 काट्यो, ए बराबर 5 नै त भयो नि। ए बराबर 5 भनेको अप्सन बी नै हो, सही हो, अप्सन बी। मध्यक र औसत भन्ने टपिक दिएकोमा यस्तो खालको पनि प्रश्न राखिदिन्छ। कहिलेकाहीँ त सिधै एफएक्सको मान यति, एनको मान यति, मध्य कति भनिदिन्छ। यहाँ चाहिँ ए को मान कति अरे, ए को मान 5 भन्ने पत्ता लागेको हो। अब हेर्नुहोस् 9 नम्बर प्रश्न, यो गणितका आधारभूत क्रियाहरू भन्ने टपिकको प्रश्न हो। यो गणितका आधारभूत क्रियाहरू भन्ने टपिकको प्रश्न। 18 डिभाइड बाई 3 अनि ब्राकेटभित्र 17 माइनस 14 को सरलीकृत मान कति हुन्छ लेख्नुहोस्। यसको त उत्तिखेर लेख्नुहोस्। एबिसिडी मध्ये कुन हो? एबिसिडी मध्ये कुन हो? बी पनि लेख्नुभयो, बी 2 हो भन्नुभयो, हो कन्फर्म हेरौँ, 2 नै हो भन्नुहुन्छ हो त कि सबैले लेखिदिनु भएर तपाईँहरूले पनि लेख्नु भयो? 12 हो जस्तो लाग्दैन तपाईँहरूले? कहिलेकाहीँ त 12 हो जस्तो, 12 हो कि 2 हो, 12 हो कि सी पनि भन्नुभयो त यति बेला आएर। सी, भीम भाइले सी भन्नुभयो, कसरी सी भयो भाइ? अरूले त बी नै भन्नुभएको छ। बी भन्ने धेरैजना हुनुहुन्छ यहाँ। बी जसमत भाइले बी, विमल भाइले पनि बी, शिव पौडेल भाइले नि बी, रेखा बहिनीले नि बी, ममता बहिनीले बी, मोहन भाइले बी, रेखा विपुल भाइले पनि बी, जुम युजर बी, भीम भाइले, भीम साउद भाइले चाहिँ सी भन्नुभएको छ है त। ज्ञानुका थापा बी नै भन्नुभएको रहेछ, बी बी भन्ने धेरैजना हुन्छ। हेरौँ है, 1 पनि भन्नुभयो त विमला बहिनीले, कसरी 1 1 कसरी हुन्छ हेरौँ है, चेक गरौँ। अब यहाँनिर यो यस्तो ठ्याक्कै यस्तै प्रश्न पटक पटक सोधिनेमा पर्छ गणितका आधारभूत क्रियाहरूमा चाहिँ। अब यसमा 18 डिभाइड बाई 3 अनि यो ब्राकेट अफ, ब्राकेटभित्रको पहिला गर्नु पर्यो। यो कति हो? 17बाट 14 गर्दा, 17बाट 14 गर्दा 3 भयो। अब यहाँनिर हेर्नुहोस् कुरो के हुन्छ, यहाँनिर कुरो के हुन्छ भने 18 डिभाइड यो ब्राकेट अफ भनेको यही हो, 3 इन्टु 3ले 9 भयो, एन्सर 2 भयो। 18लाई 9ले भाग गर्दा 2 भयो। कतिले चाहिँ कसरी पनि गर्नुहुन्छ यसरी 18 भागा 3 अनि 17 माइनस 14 छ नि, 18 भागा 3ले 6 भयो, 6 इन्टु 3ले यसको 18, धन्न 18 एन्सर दिएकै रहन्छ यहाँ अप्सनमा, अप्सनमा 18 नै दिएर रहन्छ, धन्न जोगिनु भयो। 18 भनेर लगाउनुहुन्छ कतिले, 18 हुन्न, किन हुन्न भने कतिले चाहिँ यहाँ पहिला यहीँ बाहिरको भाग गर्नुहुन्छ, ओपन भाग गर्न पाइँदैन। बिओडी ब्राकेट अफ, ब्राकेट अफ भन्नाले ब्राकेट सँगैको गुणन पहिला गर्नु पर्यो। ब्राकेट सँगैको गुणन, यहाँ केही पनि चिन्ह छैन भने यो गुणन हो। ब्राकेट अफ गरेर अनि त्यसपछि मात्रै डिभाइड, मल्टिप्लाई, एडिसन, सब्ट्र्याक्सन है त। यसमा नझुक्किनु, सोधिन्छ। 10 नम्बर प्रश्न सम्भाव्यताको रहेछ। सम्भाव्यतामा सम्भाव्यता नै हालेछ। प्रोबाबिलिटी शब्दबाट एउटा अक्षर छान्दा, अक्षर भन्नाले पी आर ओ यिनीहरू सबै अक्षर भए, एउटा अक्षर छान्दा त्यो अक्षर भवल पर्ने सम्भाव्यता कति हुन्छ? When choosing a letter from the word probability, what is the probability that the letter is a vowel? What is the probability that a letter is a vowel? Chittaranjan रजकले पनि बी भनेछु भन्नुहुन्छ होला, ठिक छ, बी नै हो, एकदम बी नै हो भाइ। अघि नकोमा बी भन्नुभएको रहेछ। यसमा चाहिँ मागेँ मैले, यसमा के होला भन्नुहोस्। प्रोबाबिलिटी शब्दबाट एउटा अक्षर छान्दा त्यो अक्षर भवेल पर्ने सम्भाव्यता कति हुन्छ? What is the probability that the letter is a vowel? अब सम्भाव्यता पत्ता लगाउनलाई बेसमा आउट अफ टोटल चाहियो। टोटल कतिवटा छन् अक्षरहरू गर्नु, कतिवटा अल्फाबेटहरू छन् गर्नु, कतिवटा लेटर छन्, कतिवटा लेटरले बनेको वर्ड हो त। लेटर अथवा अल्फाबेट भनेको एउटै हो, लेटर भन्नु र अक्षर भन्नु एउटै हो। 1 2 3 4 5 6 7 8 9 10 11, बेसमा 11, बेसमा 11 त सबैमा दिएकै रहेछ। ल 3/11 हो कि 4 बाई हो कि 5 बाई हो कि 2 बाई हो। भवेल कतिवटा छन् यहाँ काउन्ट गरौँ। एउटा भवेल, दुईटा भवेल, तिनवटा, चारवटा, 4/11, एन्सरै 4/11, अप्सन बी 4/11, 4/11। आउट अफ टोटल 11वटा मध्येमा चारवटा चाहिँ भवेल रहेछन्, चारवटा लेटरहरू चाहिँ, चारवटा अल्फाबेटहरू चाहिँ भवेल रहेछन् भन्ने थाहा भयो। यो पनि भइगयो है। अब 11 नम्बर प्रश्नमा जाउँ, के रहेछ हेरौँ। 11 नम्बर क्वेसन, एउटा कम्पनीले कर्मचारीको बिक्रीको आधारमा पहिलो 4 लाखसम्मको बिक्रीमा बिक्रीको 1.5% दरले र सोभन्दा माथिको बिक्रीमा बिक्रीको 2.5% दरले कमिसन दिँदा जम्मा रु 13 लाख बिक्रीको जम्मा कमिसन कति हुन्छ? ल पत्ता लगाउनुहोस्। एन्सर लेख्नुहोस् त कति आउँछ, अलि फास्ट गर्नुहोस्, अलि चाँडो निकाल्नुहोस्। कसले लेख्नुभयो? सबभन्दा पहिला सुशील विश्वकर्मा भाइले लेख्नुभयो। अरू? एउटा कम्पनीले कर्मचारीको बिक्रीको आधारमा पहिलो रु 4 लाखसम्मको बिक्रीमा 1.4% र सोभन्दा माथिको बिक्रीमा 2.5%हरूले कमिसन दिँदा 13 लाख बिक्रीको जम्मा कमिसन कति? भनेपछि के बुझ्नु पर्यो? अरू कसले लेख्दै हुनुहुन्छ? रामकुमार शाह भाइले नै ए लेख्नुभयो, ज्ञानुका थापाले पनि ए नै लेख्नुभयो। चेक गरौँ, यहाँनिर 4 लाखसम्म 1.5%, 4 लाखको 1.5% कति हुन्छ पत्ता लगाउँ। 4 लाखको 1.5% कति हुन्छ पत्ता लगाउँ। 4 लाख 1 2 3 4 5, 4 लाखको 1.5% भनेको दुईटा 0 0 कटिन्छ, 15 चौको 60, 15 चौको 60 पछि दुईटा मात्रै जिरो, एउटा जिरो दशमलव 6000 भयो यहाँ। अब त्यसपछि 13 लाख मध्ये 4 लाख हिसाब आइसक्यो। 13बाट 4 गर्दा 9, 9 लाखमा चाहिँ 2.5%, 9 लाखको 2.5%। यहाँनिर आएर पनि दुईटा 0 0 काटिदिउँ, 0 0 कट्यौँ, 25 नौमा 225 हुन्छ। 25 नौमा 225, 225 पछि एउटा जिरो दशमलवले खायो, दुईटा जिरो भयो। 22,500 र 6,000 जोड्दा 28,500। 28,500 भने हामीले कहाँ देख्यौँ? अप्सन एमा 28,500 रुपियाँ कमिसन पाउने रहेछ। 4 लाखको 1.5% भनेको 6,000 भयो। 9 लाखको 2.5%। अब किन 9 लाख हो भने जम्मा 13 लाख कारोबार भएको, जम्मा 13 लाख बिक्री गरेको उसले, त्यो कर्मचारीले कुल 13 लाख बिक्री गर्न सक्यो भनेपछि अब 13 लाख मध्येको 4 लाखमा 1.5% दरले कमिसन पाउने भयो। बाँकी बचेको 9 लाखमा चाहिँ 2.5% गर्दा 22,500 र त्यति जोड्दा 28,500। अब 12 नम्बर प्रश्नमा जाउँ। क्वेसन नम्बर 12 के भन्छ? 12 नम्बर क्वेसन, यो पनि कर र कमिसन भन्ने टपिक छ नि हामीसँग, त्यही टपिक अन्तर्गतको यो चाहिँ करको प्रश्न रहेछ। योभन्दा अघिल्लो प्रश्न कमिसनको थियो भने यो प्रश्न करको। फेरि मनोजकै कुरा आयो, होइन कहाँतिर पनि मनोज भन्ने आइसकेको थियो। हेर्नुहोस् यहाँ, मनोजको मासिक तलब रु 24,000 छ। वार्षिक आय मध्ये रु 2 लाखसम्मको आयमा आयकर छुट छ र करयोग्य आयको 15% दरले कर लाग्छ भने उसले वार्षिक कति रकम कर तिर्छ? हेर्नुहोस् त question. Manoj monthly salary is rupees 24,000. Out of his annual income के भन्छ त, up to rupees 2 lakh is exempt from income tax and tax is levied at the rate of 15% of taxable income. How much tax does he pay annually? वार्षिक कति रकम आयकर तिर्छ? यहाँ अप्सन सी भनेर निकालिसक्नुभयो एन्सर हो त, सही हो, चेक गरौँ। अप्सन सी सी भनेर धेरै निकाल्नुभयो, अप्सन सी सही हो, चेक गरौँ यहाँनिर। अब यो 24,000 मासिक तलबलाई वार्षिकमा बदल्न 12ले गुणन गरिदिन्छौँ। 12ले गुणन गरौँ, 24,000 इन्टु 12, 24,000 इन्टु 12 भनेको यो 24 भनेको कति हो त, 12 इन्टु 2 हो नि त, इन्टु 12, 12 इन्टु 12, 12को स्क्वायर 144, 144 इन्टु 2 भनेको 288, 2,88,000 उसको कुल वार्षिक तलब। कुल वार्षिक तलब 2,88,000 मध्येमा 2 लाखमा कर लाग्ने, यो मध्येबाट हामीले 2 लाखलाई घटाइदिन्छौँ। 2 लाखलाई घटाएपछि कति हुन्छ त, 2 लाख घटाएपछि 88,000। यो 88,000को कति प्रतिशत? 15%। 88,000को 15%। अब यहाँनिर आएर हामीले के गर्न सक्छौँ, 0 र 0 काट्न सकियो, 5ले 3 पटक काट्यो, 5ले 2 पटक, 5ले 10लाई 2 पटक काट्यो, 2ले 88लाई 44 पटक काट्यो, 44 पछि कतिवटा जिरो, दुईटा जिरो। अब गुणन गर्नु पर्यो, 44 इन्टु 3, 4 तिया 12को 2, 4 तिया 12 एकले 13, 13,200। र 13,200 भनेको हामीले अप्सन सीमा देख्छौँ। 13,200 भनेको अप्सन सीमा, option C is the correct answer, 13,200। यसरी गर्न सकिने रहेछ यस्तो प्रश्नहरूलाई है। कर र कमिसन भन्ने टपिकमा यस्तै खालका प्रश्नहरू हुन्। त्यहाँबाट प्रश्न सोध्यो भने अब हामीलाई जम्मा 5वटा मात्रै म्याथका क्वेसन सोधिने, टपिक चाहिँ त्यत्तिको धेरै छन्। त्यो भएपछि कहिलेकाहीँ त एउटै टपिकबाट 3टा क्वेसन सोधिदिन्छ, अनि दुईटा क्वेसनको लागि अर्को दुईटा टपिक छान्यो भने के भयो त, त्यहाँ जम्मा 3टा मात्रै टपिक समेट्यो। टपिक पो 10वटा दियो त, क्वेसन त हामीलाई 5वटा हो नि। अब 13 नम्बर प्रश्नमा जाउँ। 15वटा घडी र 7वटा मोबाइलको जम्मा मूल्यहरू 33,000 पर्छ। यो चाहिँ ऐकिक नियमको प्रश्न भयो। 15वटा घडी र 7वटा मोबाइलको जम्मा मूल्यहरू 33,000 पर्छ। यदि एउटा मोबाइलको मूल्यहरू 3,000 पर्छ भने 4वटा घडीको जम्मा मूल्य कति पर्छ? The total cost of 15 watches and 7 mobile phones is rupees 33,000. If the cost of one mobile phone is rupees 3,000, then what is the total cost of 4 watches? चारवटा घडीका जम्मा मूल्य कति पर्छ? ABCD मध्ये कुन हो पत्ता लगाउनुहोस्। अप्सन ABCD मध्ये कुन हो?
15वटा घडी र 7वटा मोबाइल र भनेपछि प्लस हो, जम्मा मूल्य 33,000। एउटा मोबाइलको मूल्य रु 3,000, चारवटा घडीको मूल्य कति? कुन चाहिँ लेख्नु भयो अरे? अप्सन बी, बी लेख्नुभयो के लेख्नुभयो? एबिसिडी कति? 3200 भनेर लेख्नु भएको रहेछ हो, कन्फर्म हो? एउटा मोबाइलको मूल्य रु 3,000 भनेपछि यहाँ के बुझ्नुपर्छ भने एउटा मोबाइलको मूल्य रु 3,000 भनेपछि सातवटा मोबाइलको मूल्य 21,000, सातवटा मोबाइलको मूल्य रु 21,000, सातवटा मोबाइलको मूल्य रु 21,000 भनेर बुझ्नु पर्यो। सातवटा मोबाइलको मूल्य रु 21,000, एउटा मोबाइलको मूल्य रु 3,000, सातवटा मोबाइलको मूल्य 21,000। त्यो 33,000 रुपियाँबाट हामीले 21,000 रुपियाँ घटाएपछि कति हुन्छ? 21,000 रुपियाँ घटाएपछि 12,000। र यो 12,000 भनेको 15वटा मोबाइलको मूल्य, यो 15वटा घडीको मूल्य डिभाइड बाई 15 गरिदिन्छौँ। डिभाइड बाई 15 गरेपछि 3ले कट्छ यसलाई, 3 पञ्चे 15, 3 चौको 12, अनि कतिवटा जिरो, 4 3वटा जिरो, 5ले गर्छ 5 8। यहाँबाट के बुझ्यो भने एउटा घडीको मूल्य 800 पर्ने, एउटा घडीको मूल्य 800, एउटा घडीको मूल्य 800। अब पत्ता लगाउनु परेको चारवटा घडीको इन्टु 4 गरेपछि 4 8 3200, 3200। 21,000 कहाँबाट आयो भन्नु होला। 21,000 कहाँबाट आयो भने एउटा मोबाइलको मूल्य 3,000, सातवटा मोबाइलको मूल्य 7 त्यहाँ 21,000। अब यो 33,000 टोटल मोबाइल र घडीको मध्येबाट मोबाइलहरूको मूल्य 21,000 घटाएको, 33,000बाट 21,000 घटायो 12,000। 12,000 भनेको चाहिँ अब 15वटा घडीको मूल्य, 15वटा घडीको मूल्य 12,000। अब चाहिएको हामीलाई कतिवटाको? 8वटाको, ए 4वटाको। एउटाको पत्ता लाग्यो 800, अनि पत्ता लगाउनु छ चारवटा घडीको मूल्य। चारवटाको पत्ता लगाउनलाई 800 इन्टु 4 गरेपछि यसरी 3200 भनेर हामीले पत्ता लगाउन सक्यौँ। ल, आज मसँग भएको प्रश्नहरू यिनै रहेछन्, यतिवटा प्रश्न रहेछन्, 13वटा प्रश्न गऱ्यौँ। अब भोलि चाहिँ 2वटा बढाएर 15वटा बनाउनुपर्छ, अलि बढी अस्ति अस्तिभन्दा अलि स्पिड बढाएर गइरहेछौँ हामी। र आजलाई यति नै गर्छौँ हामी क्लास। भोलि पनि यही टाइममा, भोलि त शनिबार छ होला सायद, शनिबार नहुन पनि सक्छ, भयो भने तपाईँलाई जानकारी आइहाल्छ, अलि चाँडै जानकारी आउँछ भयो भने, भएन भने हामी सन्डे भेट्छौँ है त, सन्डे भेट्छौँ। आजको लागि यति नै गर्छौँ है त। ल सबैलाई गुड नाइट।